Welcome back. फेरि पनि हामीले मकालु स्पोर्ट्स र मकालु अनलाइनका विभिन्न प्लेटफर्मबाट फाइनल खेलको लाइभ हेरिसकेका छौँ र तपाईँले थाहा पनि पाइसक्नु भएको छ कि यो मत्स्यपोखरीमा आयोजित पुरुषतर्फको पालिका स्तरीय भलिबल प्रतियोगिताको उपाधि पाँचखपन नगरपालिकाले जितिसकेको छ र यो जित पछाडि पोस्ट म्याचमा यो टिमका पाँचखपन टिमका कप्तान र खेलाडीसँग म कुरा गर्न गइरहेको छु आजको म्याचको बारेमा। र मसँग हुनुहुन्छ टिम पाँचखपनका टिम क्याप्टेन दिवस श्रेष्ठ, त्यसै गरेर खेलाडी हामीसँग हुनुहुन्छ मनोज घिमिरे। उहाँ चाहिँ बडो चर्चित नाम हो, कोशी प्रदेशबाट पटक पटक गेमहरू यसरी खेलिरहनु भएको छ। सो आउनुहोस् उहाँसँग कुरा गरौँ। सबभन्दा पहिला क्याप्टेनसँग कुरा गरौँ। नमस्ते हजुर।
नमस्कार।
नमस्ते यहाँलाई पनि।
नमस्ते, धन्यवाद।
तपाईँको कप्तानीमा खेल सम्पन्न भयो, जितिरहेछौँ हामी होइन, कस्तो लागिरहेछ?
ल अब गेम चाहिँ राम्रै प्रतिस्पर्धै भयो गेम होइन, राम्रै भयो, जित्यो, अब यस्तो खुसी लाग्यो।
अहिले सुरुमा ढुकढुक ढुक भइरह होला गेम सकिने बित्तिकै यहाँको मुटु अहिले कस्तो भइरहेछ, शान्त भइरहेछ?
एकदम ठिकै छ अहिले त। अघि पनि त्यस्तो ढुकढुक त भएको होइन, गेम ठिकै राम्रै भयो, कम्पिटिसनै भयो, तर हाम्रोले चाहिँ अलिक सोचे जस्तो खेल्न सकेनौँ, अलिक त्यस्तै।
अझ सोच्या भए चाहिँ सोझो सेटमा जित्थ्यौँ भन्ने कुरा हो।
अब गेम सोचे जस्तो सोझो सेटमा भन्दा पनि हाम्रो पर्फर्मेन्स चाहिँ अलि राम्रो हुन्थ्यो भन्ने खालको हो। अब यो लेभलको प्लेयरहरू आएर कसैले पनि त्यति राम्रो खालको गेम अलि देखाउन सकिएन। अब सेट त अब गेम हो, हारजित अब ऊ हो, अब अलिक गेम नमिलेर अलिक सोचे जस्तो देखाउन पाइएन।
दर्शकहरूको त अपार उपस्थिति थियो, यसलाई कुन रूपमा लिनु भएको छ? यति धेरै हजारौँको बिचमा चाहिँ खेल्नु भएको छ।
कोशी प्रदेशमा अहिले पछिल्लो समयमा भलिबलको क्रेजहरू यति धेरै हुँदाखेरि चाहिँ धेरै नै खुसी लाग्छ, खेल्नै जोस जाँगर अझै उत्साह भएर आउँछ, अलि अझै मजा आउँछ।
हामी चाहिँ अलिकति अझै व्यवस्थित तरिकाले खेल्न सकेनौँ भनेर भन्नुभयो, तपाईँहरूको विक पोइन्ट के थियो यहाँ आज?
अझ हाम्रो ब्लक थोरै थोरै अनि रिसिभ अलिक धेरै नै कमजोर जस्तो भयो क्या। रिसिभ के के भन्दा यो बलहरू पनि चारवटा बल चारै खालको, गरम कुनै कुनै हलम हलुम खालको त्यस्तै त्यस्तै भएर पनि होला सायद रिसिभमा चाहिँ अलिकति रिसिभ मिलेन।
ल हुन्छ, एकैछिन कप्तानसँग कुरा गर्छु, त्यस पछाडि कुरा गर्छु। यहाँहरूले चाहिँ तिनजना चाहिँ पालिका बाहिरको खेलाडी ल्याउन पाउने भनेको थियो, तर अरू पनि पालिकाभन्दा बाहिरको थियो भन्ने खालको कमेन्ट धेरै आइरहेको थियो। यो विषयमा केही भन्नुहुन्छ? थप स्पष्ट पार्नुपर्ने छ कप्तानको हिसाबले।
हाम्रो पालिका बाहिर 3जना पाउनेमा 3जना चाहिँ हाम्रो खेलाडी पहिलेदेखि नै पाँचखपन नगरपालिकामा बजेसरी आएर लगभग एक वर्ष जस्तै भयौँ हामी गेम खेलिरहेको। 3जना पालिकाभित्रको, 3जना बाहिरको गर्दा यस्तो सेट भयो।
ए यो गेम गरिरहँदाखेरि नि तिनजनालाई चाहिँ अन्यत्रबाट पनि ल्याउन मिल्ने भन्ने खालको चाहिँ धेरैतिर चलन छ नि, यसलाई चाहिँ तपाईँहरू जस्तो खेलाडीले पनि र एक तरिकाले त आयोजना पनि तपाईँहरू गरिरहनु भएको हुन्छ, आफै खेली पनि रहनु भएको छ, यसलाई कुन रूपमा लिने कि यसले स्थानीय खेलाडीलाई चाहिँ अवसर पाएन दिएन भन्छन् कि यसलाई कुन रूपमा लिन चाहिँ यसले?
स्थानीय खेलाडीलाई नि यस्तो, अब तपाईँको स्थानीय खेलाडीलाई 3जना ल्याउँदा बाँकी उफ्रिएको खेलाडी खेल्छन् होइन। अब टिम अन्त सबै पालिकाले बाहिरको राम्रो खेलाडी झार्दा त स्थानीय गएर त उठाइँदैन होइन। अब स्थानीय मात्रै सहभागिता हुनुभन्दा चाहिँ अब राम्रै टिम जाउँ, स्थानीय पनि राम्रो राम्रो त्यहाँको स्थानीय पालिकाभरिको छनौट गर्ने अनि राम्रो राम्रो स्थानीय नि हिँड्ने अनि बाहिर पनि लिएर खेल्ने।
अब भोलिबाट सिलिजोङमा हुँदैछ, यही टिम तपाईँको जाने हो?
सिलिचुङमा हाम्रो यही टिम आधी आधी खेल्छौँ। आयोजकबाट विष्णु बस्नेत, मनोज घिमिरे, निरु बस्नेत छ। पाँचखपन नगरपालिकाबाट रोमन बस्नेत र रोशन श्रेष्ठ र सन्देश विष्टा चाहिँ पाँचखपनबाट सहभागिता हुँदैछ।
ल गुड लक, गुड लक सिलिजोङको लागि पनि।
धन्यवाद।
अब फेरि यहाँसँग कुरा गर्छु। यो वर्षमा चाहिँ अब सकिन लाग्यो नि त, यो वर्ष त आज त वैशाख 1 गते भइगयो होइन, यो गएको वर्षसम्ममा चैतसम्म कतिवटा गेम खेल्नुभयो कि यस्तै?
अब महिनामा 4वटा 5वटा 6वटा यस्तै भ्याएसम्म एभरेज महिनामा 5वटा 4वटा 5वटा।
चारवटा पाँचवटा, त्यसो भए 12 पञ्चा 60वटा त लगभग गेम खेल्नुहुन्छ।
हजुर, 12 पञ्चे 60 भन्दा नि अब 2 महिना जति अलि कम हुन्छ। लगभग वर्षमा 60 खेलिन्छ, कुनै महिना 6-7वटा नि खेलिन्छ, अनि त्यस्तै हो।
यसलाई ओके, यसलाई अघि मैले भने जस्तै व्यावसायिक खेलाडीको लागि त पालिकाभन्दा बाहिरको टिमको खेलाडी पनि राख्न पाउनेले त्यसले फाइदा गरेन होइन तपाईँहरूलाई त?
60वटा एभरेजमा खेलिन्छ वर्षमा। हामीलाई फाइदै छ भनौँ, अब
व्यावसायिक जीवन चलाउन सकिन्छ।
खेलुन्जेल चलेकै छ। अब खेल्न छोडेपछिको कुरा अलग कुरा रह्यो, खेलुन्जेल त चलेकै छ। खेलाडीमा त्यो खेलकुदमा पैसै छैन भन्नेहरूको लागि चाहिँ खेलुन्जेल चाहिँ त्यस्तो दुःख छ जस्तो चाहिँ मलाई लाग्दैन।
मेरो विचारमा चाहिँ।
ल, अब सिलिचोङमा हुँदैछ, एकपटक यहाँबाटै सुनौँ, कुन टिमबाट खेल्दै हुनुहुन्छ सिलिचोङको लागि?
सिलिचुङ म आयोजकबाट खेल्दैछु।
ल, गुड लक, गुड लक। हामी पनि आयोजक टोली हो।
ए, धन्यवाद।
So thank you very much. यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। सिलिचोङको लागि पनि तपाईँहरूलाई दुवैलाई धेरै धेरै बधाई छ, शुभकामना पनि छ। हस्, उहाँसँग हामीले कुरा गरिसकेका छौँ। अब यहाँको खेल सकियो, सिलिचोङमा हामी भेट्छौँ। सिलिचोङ गाउँपालिकामा पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता हुँदैछ, जसको लाइभ पनि मकालु स्पोर्ट्स युट्युब च्यानल, त्यसै गरेर मकालु अनलाइनका विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूबाट तपाईँ हेर्न सक्नुहुनेछ। त्यहाँ भेट्नेछौँ। अहिलेलाई म बिदा हुन्छु। नमस्ते।